मार्यो कौसाले चाहिँ, यता चिलाएर उता चिलाएर मार्यो। अब चाहिँ गाइस हामी चाहिँ मरे, कौसा लाग्यो मलाई चाहिँ पुरै। सो गाइसहरू, आज चाहिँ हामी यहाँ अस्ति आगो लागेर पाइप डढ्छ भनेर चाहिँ पाइप सबै उठाएको थियो हामीले। त्यो पाइप चाहिँ आज फेरि जोड्दैछु होइन। ए यस्तो झुडी छ होइन, आगो चाहिँ तर मुनि मुनि चाहिँ आएन, तर पनि अब आफ्नो उयसको लागि सेफ्टीको लागि चाहिँ हामीले उठाइराखेको थिएँ। बट पानी आगो चाहिँ माथि माथि गयो। त्यो आगो लगाउनेले यस्तो बर्बाद गरिदियो कि हेर्नु त, भइरहेको काम डबल गर्ने। यस्तो झुडीमा खानु सानु केही छैन अहिलेसम्म पनि होइन। बिहान खोर आएको म 7 बजी होइन, 7 बजीदेखि खोरदेखि चारो पानी गरेर सिधै यता अहिले 11 बज्यो, 10 10:30हरू भयो होला हो। त्यो हामी तिनजना मात्रै छ पाइप तान्ने पनि होइन, सचिन दाजुहरूको भैया एकजना काम गर्ने हो, अन्त माइलासिङ म छु। यस्तो झुडी छ, गदी पनि यस्तै भइरहेको छ होइन, मुखहरू छरी धोएको छुइनँ मैले चाहिँ होइन। सिधै बिहान खोर आएर सिधै यस्तो हत्तु छ, यति हत्तु छ, उफ हत्तु भइसक्यो। एउटाको फुर्सद छैन, जहाँ म जान्छु त्यहीँ हुन्छ यो। यस्तो साथीहरू आउँदा आउँदा के भएकोमा आइपुग्यो। अब कसरी क्रस गर्नु म? यो चाहिँ बस्तीकोहरूले चाहिँ चिन्छ, यसलाई चाहिँ कौसा भन्छ होइन। यसले चाहिँ जिउ चिलायो भने चाहिँ मर्छ, हिलो माटो जोड्नुपर्छ। हाँ तान्दैछ, बाटो बनाउँदै तान्दैछ, बाटो हो फार्छ। कसरी यति कौसा रहेछ माइलासिङ यहाँ त, यहीँ। फाइनली गाइस हामीलाई पाइप भेटिसक्यो, हामीले फुस्केको पाइप। ना मङ्गरू भैया, कैसा तंग कर दिया ना ये पाइप ने?
बहुत तंग कर दिया।
वही तो, कहाँ से दूँ ये पाइप?
यहीं पे भी नीचे से दूँ।
इससे? अब चाहिँ हामी यहाँ पानी जोडेर चाहिँ फेरि अझै उता पाइप जोड्नु छ। यस्तो झोडीबाट निक्लेको हो कि गाइस, हालत। ज्याकेट पनि त्यस्तै लगाएको भुसभुसे, सुरुवाल पनि त्यस्तै हो, सबै झार जङ्गल त आफ्नै जिउमा। गाइस तपाईँहरूले भन्नुहुन्छ होला कपाल सपाल छोडेर केही प्लानिङै थिएन कि, खोर आएको मात्रै चारो पानी गर्नुको लागि भएर माइलासँग यता जाउँ भन्यो नि त पानी बनाउनु, फेरि पानी त चाहिने, ट्याङ्कीमा खतम थियो। अनि चाहिँ हामी तिनजना चाहिँ पानी बनाएर आएको। हालत चाहिँ यस्तो छ। उफ, त्यो पनि कौसा लागेर मरे चिलाएर जिउ म त। यस्तो झोडीको बाटो छ, जिन्दगी गाह्रो छ ना भैया, बहुत गाह्रो है ना। सो आजको हाम्रो मर्निङ चाहिँ यस्तो थियो हो। Bye bye.